सुन्थ्यौँ हामी रोल्पा, हुम्ला, डोल्पा, बग्छ आँसु सुन फल्ने पहाडबाट, र पनि मुस्काइरहन्छ जीवनको नदी विभेदको आकाशमुनि आशाहरूको त्यान्द्रो ओढेर। जो देशकै जिन्दगीदेखि बेखुस वैचारिक मार्क्सवादी हावा लाङ्गाली गाउँ छिरेको थियो, दुःख पाउँदा मगर गाउँ छिर्नु लाफा। सायद यो सांस्कृतिक उक्ति कार्ल मार्क्सले उन्छेन उन्छेन दुःखको आगोमा दास क्यापिटल गाल्दै गर्दा सुनेको हुनुपर्छ लन्डनको साँडे गल्लीमा। तर कवि चाहिँ कहिले पनि विभेदको पक्षमा उभिँदैन, विभेदको विरुद्धमा ऊ उभिएको हुन्छ, होइन? र असमानताको विरुद्धमा ऊ उभिएको हुन्छ, शोषणको विरुद्धमा उभिएको हुन्छ, मुक्तिको पक्षमा उभिएको हुन्छ, होइन? अनि पसिनाको पक्षमा उभिएको हुन्छ। उनीहरूले यो धरतीबाट अत्याचार, अमानवीयता सबै हटेर जाओस् भनेरै उहाँहरूले लेख्नुभएको हो। त्यसैले मुनाराज शेर्मा पनि त्यही पक्षको मान्छे हो र म आफूलाई यो पृथ्वीकै साझा कविको रूपमा उभ्याउँछु। नरुनु तिमी, यी सब कुनै सिनेमाको ट्रेलर होइन, चित्तलाई चोयाले जस्तो कस्नु र मनलाई पानी बलो जस्तो थाम्नु तिमीले।
वाह।
उजाड उजाड सपनाहरू फर्की नआउने होइन कहिल्यै, गाउँले जोगाएको छ पातलो घरहरू बिचमा पनि बाक्लो सद्भावहरू।
सेवारो लासो, नमस्कार, अभिवादन। यात्रा संवादको नियमित श्रृङ्खला कविसंग तीन प्रश्न र तीन कविता, यो श्रृङ्खलाको हामी नौ श्रृङ्खलामा छौँ यति बेला। र यो नौ श्रृङ्खलामा सर्वप्रथम म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला तपाईँले दृश्यमा पछाडि देखिराख्नु भएको छ, यो एउटा लिम्बुवान भूमिको ऐतिहासिक तस्बिरहरू, ऐतिहासिक इतिहास बोकेका चित्रहरू फ्लेक्समा तपाईँले देखिराख्नु भएको छ। यति बेला म धरानको यो लाङ्गाली सामुदायिक वन र सामुदायिक भवनको प्राङ्गणमा छु। र यो आजको श्रृङ्खलामा, यो नौ श्रृङ्खलामा मैले एकजना यस्तो कविलाई निम्तो गरेको छु जो एक नम्बर प्रदेश देशको सुदूर पूर्वमा रहनुहुन्छ र नियमित रूपमा साहित्य कर्ममा, साहित्य सृजनामा डटिराख्नु भएको छ, लेखिराख्नु भएको छ, निरन्तर साधनामा हुनुहुन्छ। आदिवासीहरूको मुद्दा, पहिचानको मुद्दा र उत्पीडितहरूको मुद्दा आफ्नो कविताको मार्फत, आफ्नो सृजनाको मार्फत निरन्तर रूपमा उहाँले पस्किराख्नु भएको छ र आवाज दिइराख्नु भएको छ, बोलिराख्नु भएको छ। र यो आवाजको यात्रामा आज मैले उहाँलाई निम्तो गरेको छु। उहाँ हुनुहुन्छ कवि एवं समालोचक, समीक्षक मुनाराज शेर्मा। उहाँलाई स्वागत गरौँ। दाजु सेवारो।
नमस्ते। हजुर नमस्कार।
अब यात्रा संवादको कविसंग तीन प्रश्न र तीन कविता श्रृङ्खलाको यो नौ श्रृङ्खलामा दाईलाई हामीले एउटा अतिथिको रूपमा, कविको रूपमा निम्तो गरेका छौँ। दाईले निम्तो स्वीकार गर्नुभयो, दाईलाई फेरि पनि धन्यवाद। थुजी छ।
हजुर
तपाईँ हाम्रो संवाद चाहिँ यो एउटा ऐतिहासिक भूमिमा रहेर यो पृष्ठभागमा हामीले ऐतिहासिक तस्बिरहरू पनि राखेका छौँ अथवा यो तस्बिरको अगाडि बसेर हामी संवाद गरिराखेका छौँ। तपाईँलाई तीनवटा प्रश्न सोध्छु र तपाईँको तीनवटा कविता हामी सुन्छौँ। प्रश्नहरू उस्तै लाग्न सक्छ दाइ, तर उत्तर चाहिँ उस्तै आउनु हुँदैन भन्ने हो। अपेक्षा छोटोमा उत्तर र कविता। अब यो श्रृङ्खलाको नियमित चाहिँ हाम्रो परम्परा के छ भन्दा कविताबाट हामी यो श्रृङ्खलाको सुरुवात गर्छौँ। दाइको एउटा कविता, सुरुमा एउटा कविताबाट सुरु गरौँ।
नमस्कार, म मुनाराज शेर्मा। आज हाम्रो थेवाजीको कार्यक्रममा म छु र मेरो पहिलो कविता चाहिँ रोल्पा भन्ने कविता छ।
रोल्पा।
हजुर। सुन्थ्यौँ हामी रोल्पा, हुम्ला, डोल्पा, बग्छ आँसु सुन फल्ने पहाडबाट, र पनि मुस्काइरहन्छ जीवनको नदी विभेदको आकाशमुनि आशाहरूको त्यान्द्रो ओढेर। बाँचेको छ यी पहाडहरू सामन्तवादको झ्याङमुनि पलाएको जब्बर चाम्रे च्याउ जस्तो, आफैले गोडेर उमारेको होला छुवाछुतको गहिरो इनार र ढुक्कसँग उघेको होला सिरानी लाएर कुवाको चाबी।
वाह।
कतै छोइएको न्युमा अत्याचारको झरी वर्षाएर ठालु उमारेर बाँचेको होला झ्याइँ झ्याइँ बजाउँदै बाजा बडप्पनको निहुर्याएको होला अरूको शिर, कसरी छुट्टिएको होला राजनीतिले दूर दूरसम्म उदेक उदेक लाग्थ्यो। बेसरी हाँसेको होला आइमाईहरूको रोदनमा यहाँको पुरुष भिरहरू, गजबले बलियो देखिएको होला आइमाईहरूले थेगिदिएपछि पुरुषत्वको पहाड। हेलिकप्टर कुर्दै स्वर्ग हिँडेका होलान् कति आमाहरू, हेर्दा पो कति मिलेको पहाड छ राज्य सत्ताको अँध्यारो मुनि रोल्पाको आँगन। ओहो कसरी बौलायो रोल्पा 81, हामी त निद्राबाट बिउजेको झैँ भयौँ।
वाह।
सारा पुरातन लङ्गौटीहरू च्यातेर उभिएको थियो यो विभेदी अत्याचारी केन्द्रीय राज्य सत्ता विरुद्ध। सग्लो उज्यालो आशाको घाम थियो उसको अनुहारमा, समानताको झरझराउँदो बुलन्दी आवाज थियो उसको, एउटा भव्य सपना थियो अग्रगमनको। दुनियाँ उसको हाँकमा हावामा पातहरू झैँ थिए, जसै ऊ माथि माथि उक्लियो अग्लो देखियो। तल तलबाट उसलाई थेग्ने हातहरू काँधहरू थिए, कम्युनहरूको अचम्मित दृष्टान्त थियो। एउटा बहुला हावा काँधमा भरुवा बन्दुक सिउरेर खुसीको किनारा बुन्दै रोल्पाको होलेरीबाट छुट्यो, जो देशकै जिन्दगीदेखि बेखुस वैचारिक मार्क्सवादी हावा लाङ्गाली गाउँ छिरेको थियो। दुःख पाउँदा मगर गाउँ छिर्नु लाफा। सायद यो सांस्कृतिक उक्ति कार्ल मार्क्सले उन्छेन उन्छेन दुःखको आगोमा दास क्यापिटल गाल्दै गर्दा सुनेको हुनुपर्छ लन्डनको साँडे गल्लीमा।
वाह
त्यही आरानको ताप बोकेको भरोसाको बिहानलाई सारा तमाम आशावादीहरूले अनुहारमा थापेर मुस्काए, गालेर सिद्ध्याउन तमाम दुःखहरूको जरालाई त्यही विचारको अग्निमा।
वाह वाह।
तब न गीत बनेर गाइयो रोल्पाको जोस, कविता बनेर लेखियो संविधानको खेत खेतमा, बल्झिरह्यो हरेक बाडुल्कीहरूमा। यसरी बहँदै मोडियो त्यो तुफानी हावाको रफ्तार कि सारा खिया धोएर पुरातन सामन्तवादको चम्काउन तम तयार छ नवयुग नवनेपाल। युवाहरू रगत उमाल्दै त्यो गतिमा समाहित भइगए। एउटा अकल्पनीय परिवर्तन, एउटा इतिहासको नवकल्पनाको खातिर बिस्तारै आँधी आउला कि थियो, क्रमशः ज्वालामुखी फुट्ला कि थियो अतिशय कायापलटको।
वाह वाह।
त्यो त आस्ते आस्ते धीमा भइगयो, रूप रङ परिवर्तित हुँदै पहिलेकै घुम्ती छेउ फर्किएर अडियो। कसैले बिस्तारै साहसको मुहान बन्द गरे जस्तो नयाँ हुँ भन्नेहरूको काखीबाट पुरानै रूपका बिउ उम्रियो झाँगियो। तिम्रो आँखाबाट आँसु होइन र्याल चुइयो, तिम्रो मार्क्सवादी घुरेनमा सुनको ठोसा पलायो। तिम्रो नवदरबारको पुत्र साँडीहरू चरिचरणमा उत्रिए। प्रश्न गरेर प्रश्नको वैचारिक खाँबामा उभिएको तिमी प्रश्न नै गर्न नसकिने भइगयौ। फेरि रोल्पामा असमानताका भिरहरू उभिए, फेरि रोल्पामा दुःख छ भनियो, फेरि हुम्लामा छुवाछुत छ भनियो, फेरि डोल्पामा तुइन चुडिएर मान्छे नदीमा खस्यो सुनियो। किन फेरि फर्केर उही ठाउँमा आयो रोल्पा? यति विघ्न रगत कुल्चिसकेपछि पनि सोधिरहेछ तिमीलाई आफन्त हराएकाहरूको आँसुले आज। धन्यवाद।
वाह वाह। आफन्त हराएका आँसुले आज, एउटा आँसुले आज एउटा प्रश्न चिन्ह, एउटा भयानक प्रश्न दाजु।
हराएकाहरूको आँसुले आज। हजुर हजुर हजुर
यो एउटा लामो सङ्घर्ष क्रान्ति, जनताले सोचेको सपनाहरूमाथिको कुठाराघात होइन, फेरि पश्चगमनतिर फर्किरहेको आजको दृश्य, सबै चिजले गर्दा एउटा गम्भीर प्रश्न, एउटा भयानक प्रश्न यो तपाईँले राख्नुभयो। र यो कविताभित्रका बिम्बहरू, त्यो लाइनहरू एकदमै बडो सुन्दर, बडो शक्तिशाली थियो। जस्तो चाम्रे च्याउ जस्तो, यो कहाँबाट तपाईँले ल्याउनु भएको यस्तो जुन शब्द बिम्बहरू के बडो बडो मलाई चाहिँ यो अर्ग्यानिक भन्छ नि, पुरै पुरै अर्ग्यानिक के।
हजुर हजुर
त्यो हुन त हामी तपाईँको त्यहाँनिर लाङ्गाली शब्द आएको छ, हामी यो लाङ्गाली सामुदायिक वनमै छौँ अहिले, त्यो बडो त्यो चाहिँ एकदम मिलो क्या त्यो कुरा।
हजुर हजुर।
निकै राम्रो कविता दाइ। अब दाइले म एउटा प्रश्न सोध्छु, पहिलो प्रश्न होइन, तपाईँ कविता किन लेख्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। अब म कविता चाहिँ वास्तवमा अब हाम्रो मन्दोमी ज्ञानको आधारमा भन्ने हो भने चाहिँ लिम्बूहरू चाहिँ प्राय प्राय एउटा सांस्कृतिक कवि नै हो क्या।
उनीहरू चाहिँ मुन्दुम गाउने होइन, फकलोरहरू, यो लोकगीतहरू लोकभाकामाहरू गाउने, ती तत्काल रचना गर्ने।
ए अँ अँ अँ
अब त्यो भाषिक अनुभूति, भाषिक ज्ञान चाहिँ मलाई त्यताबाट हुने कुराबाट चाहिँ म विमुख भएँ, किनभने सानैमा म चाहिँ अलिक मिश्रित समाजमा आएँ होइन, मेरो त्यस्तो खालको पारिवारिक पृष्ठभूमि तयार भयो। त्यो दुःखबाट चाहिँ म अझै पनि दुःखी छु होइन, जुन त्यो मबाट त्यो सिर्जना सम्भव भएन। तर लिम्बूहरू चाहिँ, याक्थुङहरू चाहिँ त्यो खालको ज्ञान राख्छन् उनीहरू। अनि र पनि ममा चाहिँ त्यो कविता लेख्ने एउटा क्षमता चाहिँ बिस्तारै मैले कविताप्रतिको लगाव यो मुनामदन हेरे पछाडि, मुनामदन गाउँमा पहिले मञ्चन हुन्थ्यो होइन, अनि विद्यालयमा पनि कविता लेख्ने बच्चाहरूलाई चाहिँ सरले छुट्टै तरिकाले बिहेभ गर्ने होइन। अहिलेको रक स्टार जस्तो चाहिँ त्यतिखेर 400-500 विद्यार्थीहरूको बिचमा कसैले 3 लाइन कविता भन्यो, कुनै सामान्य कविता भन्यो भने सरहरूले अथवा विद्यार्थीहरूले उसलाई गर्ने छुट्टै बिहेभहरू थियो होइन। अनि त्यो कारणले ममा कविताको सिर्जना भयो जस्तो लाग्छ। अनि अर्को चाहिँ अब पीडा हुन्छ नि, दुःख हुन्छ, मान्छेले विभिन्न पीडाहरू भोगेको हुन्छ, शोषणहरू, अत्याचारहरू भोगेको हुन्छ, गरिबी भोगेको हुन्छ। त्यसलाई चाहिँ व्यक्त गर्ने चाहिँ के त भने एउटा कविता चाहिँ शक्तिशाली साधन हुँदो रहेछ त्यो एउटा होइन। त्यो भएर चाहिँ मलाई कविताप्रति लगाव भयो। अनि गाउँमा पनि कविता कार्यक्रमहरू भव्य रूपमा हुने, राष्ट्रिय स्तरमा कविता कार्यक्रमहरू भव्य रूपमा हुने, अनि त्यहाँ कविताको स्थान चाहिँ ओत चाहिँ छुट्टै रहने होइन। देशले कविहरूप्रति गर्ने त्यति उत्तम व्यवहार नभए पनि हेर्ने दृष्टिकोण चाहिँ कविहरूप्रतिको दृष्टिकोण चाहिँ राज्यको पनि अलि शक्तिशाली नजरकै रहने, चाहे त्यो प्रतिपक्षी होस् चाहे सामान्य किसिमको कवि होस् होइन। अझै प्रतिपक्षी कविलाई चाहिँ राज्यले हेर्ने दृष्टिकोण चाहिँ अलिक भयङ्कर किसिमको हुने होइन, उसलाई एउटा सत्ताको फाल्टो सत्ताको दृष्टिकोणले हेर्ने। त्यो भएर पनि कविता चाहिँ एउटा शक्तिशाली हतियार रहेछ पृथ्वीको भन्ने मलाई लाग्यो होइन।
कविता यो पृथ्वीको शक्तिशाली हतियार।
शक्तिशाली हतियार। अब यसले हामीलाई प्रकृतिलाई बिउजाउनको लागि पनि, हाम्रो सृष्टिलाई निरन्तरता छ भन्ने कुरा दर्शाउनको निमित्त पनि, हाम्रो लोक चिजहरूलाई, लोक गायनहरूलाई, लोक सङ्गीतहरूलाई फेरि कविता मार्फत पुनर्जीवित गर्नका निमित्त पनि, अनि सामान्य मानिसहरूको एउटा सबैभन्दा बलवान हतियार हो भन्नका निमित्त पनि कविता चाहिँ त्यो शक्तिशाली चिज रहेछ।
वाह वाह।
त्यही भएर मैले कविताप्रति चाहिँ लगाव राखेँ।
अब दाइको दोस्रो कविता सुनौ।
यो बुढा सुब्बाको कविता छ, बुढा सुब्बा धरानको बाँसको थियो है, त्यो मिथकमा त्यो म त्यो कविता भन्छु। हजारौँ प्रेमीहरूको आत्मासँगको महासंवादमा
वाह वाह।
जब म तिम्रो इतिहासको बीच छातीमा उभिएँ ओ बुढा सुब्बा, बाँसका आँख्ला आँख्लाबाट शब्दहरू बाहिर आएर उभिए। मट्याङ्ग्रा जस्तो गोलो खिरिलो प्रश्न थियो उनीहरूसँग, गुलेली जस्तो हाडे जब्बर जिज्ञासा थियो उनीहरूसँग। तिमी चुपचाप निस्लोट निद्रामा थियौ, आँगनमा रिङ्ने घन्टीको रालो जस्तो उनीहरूको पुकारले मेरो मस्तिष्क भत्काएर गयो। शब्दहरू सग्ला सग्लै कसरी मान्छेमा रूपान्तरित भए। करोडौँ धागोहरू एकाएक बाहिर निस्केर गाँठोसँगै उभिए। उनीहरू सब बन्धनमा थिए, उनीहरू सब ऐठनमा थिए, उनीहरू सब विलापमा थिए। तिम्रो सङ्घारमा गर्दन छिनालिएका हाँस, परेवा, कुखुरा, राँगा, बोकाको तडपिरहेका शरीरमा आए। बगिरहेको रगतको आहालबाट आवाजहरू पुकार्दै रक्तकोषहरू पटपटी फुटाएर चित्कारहरू हिलियाङ पर्वत उचाल्दै आए। हजारौँ अतृप्त आत्माहरू जो प्रेमको असफलतामा विचलित थिए, शिर छेदन गरी पाउमा उभिरहेका थिए। प्रेमको शिर शरीरबाट छुटिएर फटफटाइरहेको थियो। तिम्रो बगैँचाको टुप्पो छिनाएको बाँस जस्तै असमानतामा उभिनै नसकेको दुर्गम जस्तै भएर आए।
वाह।
हेलामा बाँच्नै नसकेको किनार र सिमानाहरू शताब्दी शताब्दी चेतना छिनाएर निकास रोकिएका थिए। बाँसका आँख्ला जस्तै विभेदको आँख्लाले कैद थियो प्रेम। छिप्पट आँख्लाबाट टुसा टुसाए झैँ चेपुवा परेर पनि टुसाइरहेको थियो प्रेम।
वाह।
प्रत्येक बाँसका आँख्लाको सिँढी जस्तै तह तह थियो प्रेम। प्रेम शाश्वत, निर्विकल्प, बेजात, बेरङ, वर्गहीन हुनुपर्ने। प्रेम तिम्रो छातीमा उभिएको हरियो सल्लाहको बोट जस्तो निखुर, जीवित र प्रेमिल हुनुपर्ने।
वाह।
तिम्रो घनघोर शीतल छाया जस्तो हार्दिक हुनुपर्ने।
र न उभिन्छ प्रेम प्रेमको जगमा, आकाशिन्छ प्रेमको आकाशतिर। प्रेमको टुसा चिमोटिएपछि झाँगिनु फैलिनु कसरी? प्रेम त तिम्रो घना बाँस झ्याङको प्वाल प्वालबाट देखिने निलो आकाश जस्तै विशाल हुनुपर्ने, वा त्यहीँबाट छ्याङ्ग आँखामा टाँसिने समानान्तर अनन्त क्षितिज जस्तो हुनुपर्ने।
वाह वाह
बुढा सुब्बा आयौ र धन्न टुप्पाबिन रोपेछौ बाँस, टुप्पा त हाम्रो नाक रहेछ जो अहमको उचाइ नाप्छ, टुप्पा त हाम्रो टुप्पी रहेछ जो श्रेणीको विभाजन गर्छ, टुप्पा त हाम्रो श्रेष्ठता रहेछ जो विभेद गोडमेल गर्छ, टुप्पा त हामीलाई सधैँ थिचिरहने भार रहेछ, टुप्पा त हाम्रो नङ रहेछ छाँटिरहनु पर्ने, यो त कहाँ बढ्ने हुर्कने पलाउने मात्र रहेछ र। यहाँ कति सर्किनीहरू बाहुनहरूसँग आएछन्, बाँसमा खोपेछन् नाम र काटेछन् टुप्पा समान हुनलाई।
वाह
यहाँ कति दर्जिनीहरू लिम्बूसँग आएछन् र बाँधेछन् डोरा कसिलोसँग नछुटी बाँच्नलाई। कति मधेसी, थरुनी, यादव, मुसहर आएछन् पहाडे, छेत्री, मगर, गुरुङ, सन्यासी आदिसँग र काटेछन् निरङ्कुश सांस्कृतिक शिर छिनिरहेकै दैनिक पशुहरूको शिर जस्तै।
वाह
तिमी त जीवन थिएछौ बुढा लिम्बू, कारण प्रेम त जीवनमा बाँच्नलाई हो नि।
वाह
आवेश, क्रोध यी सब युद्धलाई मात्र हुन् होइन र? तिमी त शताब्दीौँ पहिले आफ्नो टुप्पो छिनालेर समानता प्रेम भनिरहेका रहेछौ, जो आज हामी हजारौँ हजारौँको बलिदानीपछि यो ज्ञान लेखिरहेका छौँ। म देखिरहेछु हजारौँ हजार आत्माहरू जो यो सुन्दर प्रेमको दुनियाँ निर्माणमा यहाँबाट हिँडेपछि देश निकाला भए, अपमानित भए, आत्महत्या गरे, तडपिएर बाँचे, तथापि उनीहरूले खोपेको नाम अमर छ। उनीहरूले बाँधेको प्रेमको बहुरङ्गीन धागो अझै कसिलो छ। ओ प्रेमको रखबारी, ओ प्रेमको पुजारी, बुढो लिम्बू, बुढो किराँती, मलाई भनिदेऊ को थिए प्रथम महान प्रेमी जोडी जसले तिम्रो अभियानको सुरुवातको लागि प्रथम पटक यो संसारलाई चुनौतीका साथ ठिङ्ग उभिएर खोप्यो आफ्नो नाम तिम्रो टुप्पा बिन काँचो गुलेलीको फेदमा र चुम्दै एक अर्कालाई सङ्कोच गर्यो समानताको तिम्रो आँगनबाट। हो त्यही प्रेमी हुँ म प्रेमिल रगतले निर्मित, म मानवताको हृदयले सुसज्जित, म सद्भावको चेतनाले उथल पुथल। आऊ सबै आत्माहरू, यो बाटो मात्र प्रेमको बाटो हो, यहाँ हृदय, विवेक र मस्तिष्कले मात्र हिँड्नु छ। खबरदार खबरदार हृदय शून्यहरू, तपाईँको इजाजत पत्र र राहदानी जफत गरिएको छ।
वाह वाह।
धन्यवाद।
यो एउटा प्रेमिल कविता, तर यो प्रेमभित्र पनि त्यो सामाजिक विभेद, त्यो समग्रतालाई के दाइ यसमा होइन, यो प्रतिरोधी स्वर के त्यहाँभित्र प्रेम पनि छ, समाज पनि छ, समाजमा भएको विभेदलाई पनि त्यहाँ चाहिँ प्रश्न गरेको छ होइन, त्यसलाई पनि चुनौती खडा गरिदिनु भएको छ तपाईँले।
हजुर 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 हजुर
बडो गजब। यो जुन समानताको कुरा आएको छ नि त्यहाँ, त्यो बाँसको टुप्पो नहुने बाँसको कुरा, तर त्यो टुप्पोसँग जोडेर तपाईँले जसरी यो जुन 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 हिसाबले तपाईँले कविता प्रस्तुत गर्नुभयो होइन, लेख्नुभयो, त्यो त भयानक, ए बडो गजब, बडो भयङ्कर लाग्यो दाइ।
हजुर।
अब म दाइलाई दोस्रो प्रश्न सोध्छु, तपाईँले आजसम्म सिर्जना गर्नुभएको, लेख्नुभएको कविताभित्रको मुनाराज शेर्मा र कविता बाहिरको मुनाराज शेर्मामा के फरक छ?
कति कुरा त मेरो कविताहरूमा भोगेका कुराहरू नै आउँछन् होइन। मान्छेले भोगेको कुरा लेख्छ र त्यो शाश्वत र सत्य हुन्छ। त्यसमा चाहिँ त्यो श्रृङ्गार गरिएको कुराहरू, झुटो कुराहरू कम हुन्छ होइन। त्यसैले अब यो अधिकांश चाहिँ सत्य कुरै हो, मैले समाजमा भोगेकै, मुनाराज शेर्माले भोगेकै कुराहरू चाहिँ कवितामा हो। तर पनि अब कविताको जस्तै चाहिँ जीवन बाँच्न सकिँदैन होइन। अनि मान्छेले म कविताको पूर्ण मान्छे हुँ भन्न चाहिँ यदि कसैले भन्छ भने त्यो चाहिँ गलतै कुरा हो लाग्छ मलाई, ढोङ जस्तो लाग्छ होइन।
त्यो ढोङ जस्तो भयो।
कविता चाहिँ अब कति कुरा चाहिँ त्यो आदर्श कुराहरू पनि हुन्छ, अब समाजलाई कसरी लाने होइन, म पनि कसरी सचिन्ने होइन, मैले गरेका गल्तीहरू छन् भने अब मैले कसरी हिँड्ने, हामीले हिजो गरेका असल र खराब कुराहरू के के थिए, हाम्रो ट्र्याक कस्तो थियो हिजोको भन्ने कुराहरू पनि कविताले प्रतिबिम्बित गर्छ। अब हामी अहिले हिँडिरहेको कुरा पनि कस्तो हो, भोगिरहेको कुरा, हाम्रो चेतनाको स्तर पनि कस्तो, अब हुनुपर्ने कस्तो हो भन्ने पनि हुन्छ होइन। अब त्यसमा एउटा फिजिकल मनुष्य चाहिँ, एउटा भौतिक मनुष्य चाहिँ नहिँड्न पनि सक्छ नि त, विभिन्न अप्ठ्यारो हुन्छ उसलाई जीवनको साथ सिमाना होइन, राज्य सत्ता, उसको आफ्नो परिवार, अनि उसँग गरिने आर्थिक कारोबार, लेनदेन होइन, एउटा साथीभाइको सामिप्यता, प्रेम है, उसको पत्नी प्रेम अनि समाजसँगको प्रेम होइन, अब कोही अर्को उसको मनुष्यसँग पनि प्रेम होला होइन, विपरीत लिङ्गीहरूसँग पनि प्रेम होला होइन।
प्रेम हुनु होला।
अब यो सबै कुरा चाहिँ मान्छेले सबै कवितामा चाहिँ भन्छु भन्दा पनि भन्न सकिँदैन, सकियो भने त फेरि फिनिस भइहाल्यो होइन, त्यहाँदेखि उता मुनाराज शेर्माले कविता लेख्न सक्दैन नि त।
फिनिस भइहाल्यो।
त्यसैले केही चाहिँ हो, अधिकांश चाहिँ हो, तर कम्प्लिट चाहिँ होइन, कम्प्लिट हुन बाँकी नै छ। कम्प्लिट भएको दिन चाहिँ म जिउँदै रहे पनि सकिन्छ होइन, मैले के लेख्नै सक्दिनँ। अब मैले कम्प्लिट नगरिकन मैले यो धरती छोड्नुपर्ने पनि हुन्छ।
निकै गहिरो गरेर आयो कि तपाईँको यो उत्तर चाहिँ नि, यो जीवन दर्शन भोगाई र समाज र कविता कतिसम्म मान्छेले अब आफ्नो पनि चुनौती हुन्छ, आफ्नो पनि भोलिको सपना प्रश्नहरूको कुरा छ होइन, त्यसलाई जोडेर ल्याउनु भयो, बडो सुन्दर दाइ।
हजुर
यो श्रृङ्खलाको अन्तिम र तेस्रो कविता सुनौँ।
हस्, म ताप्लेजुङ जाँदाखेरि चाहिँ अनि लेखेको कविता हो यो। ताप्लेजुङमा मैले 3-4 वटा कविताहरू लेखेको थिएँ।
ए
गाउँहरू पहाडमा,
गाउँहरू पहाडमा, वाह वाह,
गाउँको अजम्बरी आत्मा, ओ मानिसहरू गाउँमा दुःखको पहिरो छ भनेर तिम्रो आत्माले छोडी गएपछि पनि पो गाउँको अजम्बरी आत्मा त आशाको देउराली पुजेर ध्यानस्थ छ है।
हा हा,
तिम्रो सुकिलो सहरदेखि आएको तिम्रो रक्स सडकहरू कैयौँ हाङदेवाको पहिरोले छर्लप्पै छिनाएपछि दशकौँदेखि डोकोमै बाँचिरहेका छन् गाउँहरू।
वाह वाह,
वडाको विकासे बजेट स्काभेटरको दम्बी थुतुना लिएर बर्खाभरि नढिम्किए पनि मनले बाँधेर बसेको छ गाउँ। मनले बाँध्नु र मन्त्रले बाँध्नु, संविधानले बाँध्नु जस्तै हो बुझ्नु।
आहा हा,
एसियाकै ठुलो पहिरो भनेर नाक मात्रै फुलाउँदै नपन्छाइ उगिरहे पनि सहर न्यु खोज्दै उफ्रेको छैन। लिबरल छ गाउँ, तिम्रो माइतीघर मण्डला नागरिक समाज गाउँले खोजेको छैन अहिलेसम्म।
हा,
त्यहाँ भुङ्ग्रो छ चुपचाप अगेनामा, गाउँ भरोसाको हतियार बोकेर हिँड्छ मात्र मिचा घाँस काट्न, आवेगको दाउरा चिर्न, तिमीसम्म प्रेमको दुध पुर्याउन, प्रेमले बाँधिएका प्राणीलाई बचाउन, अभावको जाडोमा बच्चाहरूलाई रैथाने न्यानो अर्पण गर्न। किन सोच्दैन हेपा सहर कसरी विद्यालय जान्छन् यो विश्वको भविष्य बोक्ने नानीहरू। पहिरोको बाटो सोच्दै घन्टौँ उकालो, बिरामी कसरी अस्पताल जान्छन् भिरको बाटो जिस्किँदै मृत्युसित। सायद नानीहरू उमालिरहेका होलान् प्रतिशोधको विचार, सायद अशक्तहरू पर्खिरहेका होलान् मतदानको बाकस। रिसलाई सल्काएर उमाल्न हुनसक्छ क्रोधलाई अलैँचीको फेदमा राखेर छुरी चलाइरहेका होलान् पुरानो बोटको बीचमा नयाँ टुसा खोज्दै।
वाह,
दिनै पछि अर्ग्यानिक सब्जीहरू जान्छन् सहर डोको र थुन्चे चढेर, हातै पछि हतियारहरू आरानबाट उठेर पुग्छ हाट, साँझै पछि फर्किन्छ गाउँ पिठ्यौमा लखतरान फेरि। जो टुरिस्टे रहर होइन जीवनको बाध्यता हो, साँझमा जान सक्छ पहिरो, रोकिन सक्छ बाटो, गाउँ हारेको छैन शताब्दीदेखि, गाउँ हरेस खाएको छैन सभ्यतादेखि। खोजमा उम्रेर भिर थामेको छ उत्तिस जस्तो थामिरहेको छ देश गाउँले। खोजमा उम्रेर भिर थामेको उत्तिस जस्तो थामिरहेको छ देश गाउँले।
वाह वाह
आँखै अघि पहिरोले छिमेकी सखाप पार्दा समेत रुखमा टाँसिएर फुलेको सुनाखरी जस्तो, पहरामा लोभ्याउने भिर माउरीको चाका जस्तो सङ्घर्षले अडिएको मेहनतको जिन्दगी स्वीकार्छ गाउँ र त देश बोकेर पर्खिरहेको छ विकासलाई गाउँले।
वाह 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 वाह,
गाउँ डुल्नु देखिन्छ कुखुराका चल्लाहरू माउसँग, बडो प्रेमले हुर्कारहेको सन्तानहरूको माया आमाले जस्तै, गोठमा गाई बाख्रा उग्राइरहेको सन्तोक, खाइरहेको डाले घाँस टाट्नामा प्रतिस्पर्धाले, दुध दोहेर घर फिरिरहेको मुस्कान, बाख्राको पाठाहरूको झमझम मनोहर झ्याउरे नृत्य, जोसुकैलाई पाहुना मानेर दिने गिलासभरि चियाको सत्कार, शताब्दी बाँचेर हाँसिरहेको वृद्धहरूको देशको अनुहार।
वाह वाह, वाह वाह,
हुन त गाउँमा अन्धविश्वास, कुसंस्कार, भालुबास जस्तो नहुर्केको होइन, सुविधाको लागि सहर पस्नेले त्यागेको उदास उदास रित्तो घर नभएको होइन। जवान अरब हिँडेपछि बाँझोमा जङ्गल नहुर्केको होइन, नरुनु तिमी, यी सब कुनै सिनेमाको ट्रेलर होइन। चित्तलाई चोयाले जस्तो कस्नु र मनलाई पानी बलो जस्तो थाम्नु तिमीले।
वाह
उजाड उजाड सपनाहरू फर्की नआउने होइन कहिल्यै। गाउँले जोगाएको छ पातलो घरहरू बिचमा पनि बाक्लो सद्भावहरू र सम्बन्धहरू राखेर। नौ डाँडा पारी पनि तिम्रो नामको देउराली आँखैले नभ्याउने अलैँची बारीको मनोरम दृश्य बिचमा कालो सुनमा ओछ्याइएको तिम्रो पसिनाको गलैँचा खोल्सा पछि बगेको छ कञ्चन पानीको प्राकृतिक जलशक्ति।
वाह वाह
यो पालि अलिक कम आयो तिते माछा, हाइड्रो आएको हो, बुझ्छ गाउँ यी सब कुरा।
वाह
चाँप चिलाउने लाम्पाते कटुसको घना जङ्गली पैसाको बोटले सजाउँछ पर्यावरणको स्वर्गीय भूमि। चराहरूको मधुर सङ्गीत, झ्याउकिरीको उच्च लय, झरनाको मनोहर चाल, गाउँको हाकपारे लोकधुनहरू हुन् सब। गाउँको हाकपारे लोकधुनहरू हुन् यी सब, जसले गाउँमा बाँधेर राख्छ हाम्रो आत्मालाई।
वाह वाह
जहाँ शताब्दी खर्चेर बनेको रैथाने सांस्कृतिक सङ्गीतको नदी देश बोकेर बग्छ।
वाह वाह वाह
आनीहरू रात नै अँगालोमा बेरेर बुद्धका मन्त्रहरू जपिरहन्छन् यो पृथ्वीलाई चिसाउन। झरिरहने धाराको चिसो पानीको निर्झर आवाजमा लुङदर मुनि गुफामा ध्यानस्थ हुन्छन् वाप्पाहरू ज्ञानको स्नानमा। टाढा रातभरि याबाले बुनेको झर्के थालको टिङ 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 मुन्धुमको तान जोखानाको लय आइरहन्छ हजार वर्षदेखि।
वाह वाह वाह
फेजेरी फेदाङमा याबा यामा साम्बाहरू सृष्टिको चलायमान सङ्गीत गाइरहेका छन्। फाबारी ठुली बाँसघारी छेउ फजिरै आगोमा जिन्दगी उमार्छिन्। हुनसक्छ कोदोको तिनपाने दुई बाहन पारिसकी जिन्दगीको घ्याम्पामा मर्चाको रफ्तार भेट्नु छ उनले। पैकारी हो यो ठुलीको नौगेडी किन्नु छ, पढाउनु छ छोरीलाई फक्ताङलुङ भन्दा अग्लो ज्ञान।
वाह
मुकुमलुङ मुनि बाँचिरहेको आयु तानेर बाँध्नु छ अजम्बरी धागो जस्तो सत्ताको झ्याङदेखि समानताको झ्याङसम्म।
वाह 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 वाह
घुरेनभरि अकबरे खोर्सानीको विद्रोही रैथाने स्वाद, इस्कुसको उक्लिरहेको बाक्लो कलिलो लहलाउँदो आशाको मुन्टा, कतिले सहरमा जोडे घडेरी नासपाती पुटुक्क पुस्टिएर लच्काइरहेछ हाँगामा स्थानिकता। गाउँ कहिले बोधिचित्तमा, कहिले बोयरमा, कहिले रुद्राक्षमा हुर्काउँदैछ र बन्दैछ ग्लोबल। गाउँ निकै अलमल छ आजकल।
वाह
बैंसको आँगनमै उभिएकी छ ठुली, बन्दै मानेन माया उसको मायालु गाउँमा बस्न। मायाले छोडेर अरब भाँसिएको नि पुग्यो 5 वर्ष।
वाह
बिउ मागेको हिजैदेखि हो पठेक्रीले कराइरहेको छ निरन्तर। बाउ थाक्रामा छन् मकै जोडसित फल्यो यो पाली। गाउँ जोगाइरहेको छ रैथाने बिउ देशकै लागि।
वाह
गाउँ परिवर्तनको पुल तर्न बाँचिरहेको छ देशकै लागि। फुट्न आँटेको पहराको फेद मुनि निडर हिँडिरहन्छ गाउँ। धस्न तयार डिलको किनारै किनार मृत्युलाई पछाडि धकेलेर बढिरहन्छ गाउँ। कहाँ तिमीले गाएको गीत गुराँसको फेदमा जस्तो मात्र छ र गाउँ। गाउँ त अनकन्टार पहरामा झर्दै गरेको झर्ना जस्तो पनि छ, तल बगेको खोला हेरेर तिर्खाएको तिर्खा जस्तो पनि छ।
वाह
एक दुई दिन रमाउनेहरू भन्छन् गाउँ साँच्चै असाध्यै सुन्दर छ। गाउँ कस्तो छ त्यो त भोग्नेलाई मात्र थाहा छ। त्यहीँ जन्मेर छातीमा गाउँ लिएर हिँड्नेलाई सोध गाउँको माया, जस्तो कि हिमालमुनि झर्नाको छेउ त्यो पातालको कटुसे जङ्गल कति बिछट्ट गहिरो र घना छ, मोहको अटुट लिसाइलो लेपले पोतिएर। धन्यवाद।
वाह। यो त एउटा देशको चित्र, सिङ्गो गाउँ र जीवन, त्यहाँ बाँचिरहेको जीवन होइन, त्यसको भोगाई दर्शन सर्लक्कै उत्रेर आयो यसमा। त्यो यति मजाको चाहिँ बिम्बहरू, त्यो रैथाने हाम्रो प्रतीकहरू, सिम्बलहरू होइन, त्यो यस्तो यति गजबले बुनेर आयो नि यो तपाईँको कवितामा। यो कविता सुनिरहँदाखेरि एउटा श्रोता अथवा पढिरहने एउटा पाठक चाहिँ सर्लक्कै गाउँ पुग्छ। उसको चाहिँ मस्तिष्कमा त्यो यस्तो मजाले गाउँको चाहिँ एउटा चलचित्रको चाहिँ दृश्य चित्र जस्तो, रिल जस्तो मजाले घुम्छ र यो एउटा त्यस्तो खालको दृश्य चाहिँ सर्लक्क उत्रेर आउँछ कि। त्यहाँदेखि यो चाहिँ एउटा तपाईँको यो कविताको एउटा शक्ति होइन, कवितामा त्यो कविताको तपाईँको शिल्पको एउटा शक्ति पनि हो भन्ने लाग्छ। निकै निकै राम्रो कविता सुन्नुभयो दाइ। अब हामीले यो श्रृङ्खलामा तीनटा कविता सुनिसक्यौँ। अब दाइलाई अन्तिम प्रश्न सोध्छु म। मुनाराज शेर्मा साझा कवि हो कि होइन?
निकै यो गम्भीरै प्रश्न सोध्नुभयो तपाईँले। जस्तो अब हामी चाहिँ अहिले बैरागी काइँलाले 20को दशकमा तेस्रो आयाम लेखिसकेपछि र त्यहाँ चाहिँ मातेको मान्छेको भाषण लेखिसके पछाडि होइन, अनि रक्सीलाई कवितामा चढाएर र रक्सी खानेहरूको एउटा जमात, रक्सी नखानेहरूको एउटा जमात, यो सत्ताले पहिले समय सत्ताले त्यसलाई भोगिरहेको समय थियो नि त होइन। अनि त्यस पछाडि चाहिँ कविता साँच्चै सरल च्याप्टो कविताहरू लेखिनु हुँदैन रहेछ, त्यो लेखे पनि त्यसको जीवन चाहिँ हुँदैन भन्ने थाहा भए पछाडि कविता अहिलेसम्म आइपुग्यो होइन। र जसरी तपाईँले मासिना लेख्नुभयो, अब यसरी चाहिँ हामीले चाहिँ भन्छौँ यो धरती को 7 अरब जनसङ्ख्याको एउटा मान्छे हौँ हामी पनि, र यो धरतीको सुन्दरताको लागि होइन, यसको सौन्दर्यको लागि, यसको निर्माण पुनर्निर्माणको लागि, यसको महत्त्वलाई संरक्षण गर्नको लागि नै हामीले लेखिरहेका छौँ। मानव जातिकै सम्पूर्ण भुइँ मान्छेहरूको प्रतिनिधित्व हुनको लागि नै, गर्नको लागि नै, उनीहरूको दुःखलाई आत्मसात गर्नलाई, दुःख चाहिँ देशले सुनोस् भन्नकै निमित्त हामी लेखिरहेका छौँ। तर केही मान्छेहरूले के भन्छन् भने उनीहरूले चाहिँ यो यस्तो लेख्ने कविहरू चाहिँ हाम्रा कवि होइनन्, यी चाहिँ ती निश्चित घेराभित्रका कविहरू हुन् भन्ने उहाँहरूको सोच पनि हुनसक्छ। यदि छैन भने केही छैन, तर उहाँहरूले त्यस्तो सोच्नु भएको छ भने त्यो चाहिँ उहाँहरू आफै गलत हुनुहुन्छ भन्ने मलाई लाग्छ। र कवि, कलाकार, राजनीतिज्ञ, एउटा कृषक, एउटा धार्मिक मान्छे ऊ सम्पूर्ण देशकै लागि हुन्छ, सम्पूर्ण मानव जातिकै लागि हुन्छ। यदि उसले जानी जानी कसैमाथि विभेद गर्छ भने चाहिँ त्यो एउटा समुदायको लागि मात्रै हो होइन, एउटा जातिको लागि मात्रै हो। तर कवि चाहिँ कहिले पनि विभेदको पक्षमा उभिँदैन, विभेदको विरुद्धमा ऊ उभिएको हुन्छ होइन, र असमानताको विरुद्धमा ऊ उभिएको हुन्छ, शोषणको विरुद्धमा उभिएको हुन्छ, मुक्तिको पक्षमा उभिएको हुन्छ होइन, सुन्दरताको पक्षमा उभिएको हुन्छ होइन, वातावरणको पक्षमा उभिएको हुन्छ होइन, अनि पसिनाको पक्षमा उभिएको हुन्छ। यो पृथ्वीलाई सुन्दर बनाउन, यो संस्कृतिलाई निरन्तरता दिन, मानिसहरूको नराम्रो कर्मप्रति चाहिँ सचेत गराउँदै उसले कलम चलाएको हुन्छ। भनेपछि त्यो मान्छे चाहिँ यो संसारको सबै मानिसहरूको साझा मान्छे हो र साझा कवि हो। त्यो हामीले सोच्नुपर्छ र हामी सबै साझा कवि हौँ। यदि तपाईँहरूले त्यस्तो सोच्नु भएको छ, साझा कवि नै सोच्नु भएको छ भने त्यो महान विचार हो। र वर्गको पक्षमा शोषणको विरुद्धमा लेख्ने कविहरू, पहिचानको पक्षमा लेख्ने कविहरू सबै शोषणको विरुद्धमा लेख्ने कविहरू नै हुन्। उनीहरूले यो धरतीबाट अत्याचार, अमानवीयता सबै हटेर जाओस् भनेरै उहाँहरूले लेख्नुभएको हो। त्यसैले मुनाराज शेर्मा पनि त्यही पक्षको मान्छे हो र म आफूलाई यो पृथ्वीकै साझा कविको रूपमा उभ्याउँछु।
विचारको वैचारिक हिसाबले आफ्नो पक्षधर त होला, तर एउटा कवि जसले सबै विकृति विसङ्गतिको विरुद्ध कलम लेख्छ, त्यसलाई जसरी किताकाट गरेर चाहिँ मान्छेले चाहिँ अर्को तरिकाले एउटा अघि तपाईँले भन्नुभयो सीमित घेराभित्रको भनेर जुन आरोप लगाउँछ त्यो गलत हो। त्यो न्यायको पक्षमा लेख्ने कवि संसारभरिको उत्पीडितहरूको चाहिँ त्यो साझा कवि हो। गजब दाइ। अब आजको यो श्रृङ्खलामा यात्रा संवादको कविसंग तीन प्रश्न र तीन कविता श्रृङ्खलाको यो नौ श्रृङ्खलामा दाइले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार पनि राख्नुभयो र साथमा सुन्दर कविताहरू पनि वाचन गर्नुभयो, शक्तिशाली कविताहरू वाचन गर्नुभयो। यो समय र कविताको लागि र विचारको लागि दाइलाई यात्रा संवादको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। थुजेछे नोगेन।
सेवारो।